काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले जनतासँग गरिएका बाचा पूरा गर्न नसक्दा आफूलाई डर लाग्ने गरेको बताउनु भएको छ। 14औं काठमाडौँ महानगरपालिका महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उपमेयर डंगोलले सामूहिक रूपमा सल्लाह गरेर मात्रै अघि बढाउने कुरा सार्वजनिक गर्न आफूहरूलाई उचित लाग्ने पनि बताउनुभयो। उहाँले महिला स्वास्थ्य स्वयंसेविकाहरूले जनताको घर दैलोमा पुगेर स्वास्थ्य सेवा दिइरहेको प्रति प्रशंसा गर्नुभयो।
कति कामहरू चाहिँ गरेर भन्नु अझ राम्रो हुन्छ होला। प्रमिस गर्यो भने आफ्नै हातमा मात्र भइदिएको भए त ती बाचा गर्न सजिलो पनि हुन्थ्यो, तर आफ्नो एकल अधिकारमा नपर्ने कुराहरू हुँदाखेरि सामूहिक रूपमा सरसल्लाह गर्नुपर्छ। चाहे त्यो कार्यपालिकामा होस्, चाहे त्यो नगरसभामा होस्, सबैजनाको सहमति गरेर अघि बढ्नुपर्ने हुन्छ। र ती कामहरूका लागि चाहिँ आज बाचा गरेर भोलि गर्न नसकिएला कि भन्ने डर पनि हुन्छ। बाचा गर्नु भएको थियो, खोइ त बाचा पुरा भएको भनेर सोध्नुहुन्छ भन्ने कुरा पनि थाहा छ।